हेलो साथीहरू, सबलाई नमस्कार छ। जिन्दगीको यथार्थ कथामा तपाईहरुलाई फेरि पनि स्वागत छ। र यथार्थ कथामा चाहिँ 6 वर्षको बालिकाको कथा तपाईहरुलाई म भनिरहेको छु। यो एकदमै यथार्थ कथा हो र यसलाई चाहिँ कुनै बढाइ चढाइ भनिएको पनि छैन। जुन चाहिँ उसले भोगिरहेको छ त्यही कथालाई चाहिँ मोटामोटी रूपमा मैले सुनाइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। र उसले चाहिँ 6 वर्षको बालिकाको जुन कहानी पुगेको थियो, उसको श्रीमानसँग चाहिँ कुरा नमिलेको होइन र एउटा विवाह गरिसकेपछि त्यही पनि 15 वर्षको उमेरमा विवाह गरेर आइसकेपछि उसले चाहिँ पाउनुपर्ने साथ, सपोर्ट, माया जो चाहिँ उसले अपेक्षा गरेको थियो त्यो उसलाई कति पनि मिल्दैन के। र उसको चाहिँ एउटा पहिलादेखि नै बसेको संस्कार भनेको उसले चाहिँ प्रतिकार गर्नु हुँदैन र प्रायःजसो आफ्नो परिवारको भनेको मान्नुपर्छ भन्ने चाहिँ उसले संस्कार पाएकै कारण उसले चाहिँ एकदमै दुःख भोग्नुपर्ने हुन्छ। जति कि उसको नन्दले पनि धेरै टर्चर गर्छ होइन, र उसको त्यो नन्दको टर्चर पनि 1 वर्षसम्म रहन्छ, किनकि 1 वर्षपछि उसको नन्द चाहिँ आफै भागेर विवाह गर्छ। त्यसपछि उसको जुन चाहिँ देउरानी हुन्छ, उसले देउरानी पनि आफै लभ म्यारेज गरेर उसको देवरले चाहिँ ऊभन्दा अगाडि नै विवाह गरिसकेको थियो र उसको देउरानीले पनि एकदमै त्यहाँ चाहिँ भिलेनको रोल खेल्छ कि उसको चाहिँ हरेक कुरामा आफूलाई नै सपोर्टर बनाउने, आफूलाई नै मान्यता दिने पारिवारिक रूपमा होइन, र ऊ चाहिँ मान्छे नै होइन, सबै कुराहरू मेरो नै कुराहरू लागु हुनुपर्छ भन्ने चाहिँ उसले षड्यन्त्रहरू अनेक थरी गरिरहेको हुन्छ त्यो जीवनमा। त्यो पिरियडमा लगभग 17-18 वर्षको अन्तरालमा चाहिँ उसले एकदमै र अहिले पनि उसले चाहिँ खेलि नै रहेको छ होइन उसको जिन्दगीमा। र उसले एकदमै त्यहाँ भोग्नुपर्ने 6-7वटा भैँसीहरू पाल्नुपर्ने, बाख्रा पाल्नुपर्ने, खेतीपाती गर्नुपर्ने होइन, अनि सबै परिवारहरूको भनेकोमा हिँड्नुपर्ने, त्यो कुराहरू भोग्दा भोग्दै उसको चाहिँ 18-19 वर्ष बितेको थाहा नै हुँदैन उसलाई। र उसको एउटा छोरा हुन्छ र त्यो छोरालाई पनि राम्रो लगानी लाएर राम्रो स्कुलमा पढाउँ भन्दाखेरि उसको श्रीमानले चाहिँ होइन, मेरो त औकात छैन, म त्यसरी चाहिँ तैँले भनेको जस्तो गर्न सक्दैन भनेर जवाब दिने होइन। त्यसपछि उसलाई चाहिँ लाग्थ्यो मैले आफूले कमाउन सकेको भए म आफ्नो छोरालाई राम्रो स्कुलमा पढाउँथेँ, राम्रो संस्कार दिन ज्ञानी बनाउन सक्थेँ भन्ने चाहिँ उसलाई फिल हुन्थ्यो। तर उसलाई काम गर्ने वातावरण नै दिँदैन थियो। र पारिवारिक रूपमा पनि उसको देउरानीले हरेक काम गर्छु भन्दाखेरि उसलाई चाहिँ छुट दिइन्थ्यो भने उसलाई चाहिँ होइन, उसले घरको काम कसले गर्ने हो, बाजे बजैलाई कसले हेर्ने हो भनेर उसलाई उसको हरेक कुरामा चाहिँ रोकावट हुन्थ्यो क्या। पढ्नु चाहिँ पर्छ, शिक्षित बन्नुपर्छ भन्ने चाहिँ उसको सासूको धारणा थियो भने र अरू सबै परिवारको धारणा चाहिँ जागिर, उसले चाहिँ जागिर गर्न गयो भने घरको काम कसले गर्छ, अनि सबै त्यो आफ्नो त्यो नन्द आमाजूको छोराछोरीहरूको स्याहार सुसार कसले गर्छ, किनकि नन्द आमाजूको छोराछोरीलाई ल्याएर त्यहीँ राख्नु भएको थियो होइन। अनि बाजे चाहिँ बुढो हुनुहुन्थ्यो उसको। त्यसपछि तिनीहरूको स्याहार सुसारमा उसले उसको 18 वर्ष बितेको थाहै भएन। तर त्यही अन्तरालमा घरमै बसी बसी उसको सासूले पढ्नुपर्छ, शिक्षा चाहिँ लिनुपर्छ भन्ने अवधारणाकै कारण चाहिँ उसले मास्टर डिग्री चाहिँ कटायो है गाइजहरू। अब शिक्षित भएर पनि अशिक्षित जस्तो जिन्दगी चाहिँ उसले भोग्नु परेको पीडा चाहिँ अलग्गै छ है। अब यो पछिको कथा चाहिँ म अर्को भागमा भन्नेछु साथीहरू। र कसलाई चाहिँ कसले चाहिँ यस्तो कथाहरू चाहिँ भोग्नु परेको छ होइन, यो वास्तविक त्यही 6 वर्ष बालिकाको कथा हो। यो चाहिँ यो निरन्तर भइरहनेछ र तपाईँहरू राम्रोसँग सुनेर प्रतिक्रिया दिनुहोला है साथीहरू। Bye bye.